नमस्कार दर्शकवृन्द, आज फेरि मेरो यस च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज मिति 2026 जुलाई 9 तारिकका दिन यो भिडियो मैले खिचिरहेको छु। हजुरहरूले हेर्न चाहे अनुसार आजको यस भिडियोमा बिर्तामोडबाट दमकसम्मको सम्पूर्ण जानकारीहरू हजुरहरूले यस भिडियोमा जस्ताको तस्तै देख्न पाउनुहुनेछ। यो बिर्तामोडबाट हामी दमकतर्फ लाग्दै गर्दा देख्न सक्नुहुन्छ रोडको दायाँ बायाँ डिभाइडर सब पूर्ण रूपले राखिसकिएको छ भने अहिले पिचका लागि अन्तिम बेस राख्ने काम पनि यहाँ सकिसकेको छ, जुन उत्तरतर्फको लेनमा भने नयाँ बिजुलीका पोलहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यसमा तारहरू सार्न भने बाँकी छ र बर्खा लागेसँगै आज पनि मैले भिडियो खिच्दै गर्दा पानीले केही गाडीको ग्लासमा पानी परेको हुनाले भिडियो क्लियर नआउन सक्छ, तर पनि हजुरहरूले यसलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा राख्दछु। र बर्खायामले काममा पनि केही बाधा पुर्याएको छ। र यो हो मुक्तिचोकबाट अगाडि जुन भाटभटेनी अगाडि आइपुग्दाखेरिको यो कालोपत्रेका लागि अन्तिम बेस तयार गरिएको यो खण्ड। र यो धेरै लामो मुक्तिचोकदेखि अगाडि करिब बिर्ता सिटी हस्पिटलदेखि लिएर चारपाने रामचोकसम्मै यसरी तयार पारिएको छ। र यो यदि बर्खामा अब पानीले बाधा नपुर्याउने हो भने एक दुई हप्ताभित्र यो पिच भइसक्नुपर्ने हो, तर देख्न सक्नुहुन्छ पानी परिराखेको छ। 2024 सालमा सुरु भएको यो महेन्द्र राजमार्गलाई ओभरल्यापिङ गर्दै एसियन स्ट्यान्डर्डको सडक सञ्जाल निर्माण गर्ने काम 2026सम्म आइपुग्दा यस्तो रहेको छ। यो चारपानेको ओभरपास देख्न सक्नुहुन्छ, यसरी बन्दैछ। चारपाने स्थित बन्दै गरेको ओभरपास रहेको थियो। पूर्व पश्चिम राजमार्ग जुन महेन्द्र राजमार्गमा चल्ने गाडीहरू सिधै यस माथिबाट चल्ने छन् भने स्थानीय रुटका लागि यस मुनिबाट पनि उत्तर पूर्व चल्ने, दक्षिण पूर्व चल्ने गाडीहरूलाई ब्रिजको मुनिबाट क्रस गराइनेछ। र यो पुलका बिमहरू सेपरेट रूपमा त्यहाँ बनाइएको देख्न सक्नुहुन्छ। यो घाघरा पुलमा हाल्नको लागि 35 मिटर लामा यी बिमहरू अलग्गै बनाइन्छ। र यो दुर्गापुरमा आइपुग्दा यहाँ पनि देख्नुहुन्छ कालोपत्रेका लागि अन्तिम तयारी जुन अन्तिम बेस रहेको छ त्यो पनि हाल्ने काम यहाँ पनि सकिएको छ। र यहाँ डिभाइडर ब्लकहरू भने हाल्न बाँकी रहेको छ। र पूर्व काँकरभिट्टादेखि पश्चिम महेन्द्रनगरसम्मैको यो 1027 किलोमिटर लामो सडक खण्डलाई अहिले काँकरभिट्टा लौकै 120 किलोमिटरको सडक खण्ड छुट्याएर इटहरीदेखि काँकरभिट्टासम्म जुन 95.76 किलोमिटर लामो सडक खण्डमा चाहिँ अहिले यसरी काम भइरहेको छ विभिन्न ठाउँहरूमा। र करिब करिब 40देखि 45 किलोमिटर चाहिँ कालोपत्रे पनि पुरा भइसकेको छ। विभिन्न ठाउँहरूमा खण्ड खण्ड गर्दै यसरी पिचलाई पूर्णता दिइँदैछ। र यो त्यसै क्रममा यो बिरिङ पुल वारीपट्टि दुर्गापुरको यो दृश्य।
र अब यहाँहरूले देख्न सक्नुहुन्छ बिरिङ पुल। यसरी बिरिङ पुलमा पनि यो ब्रिजको काम, पिलरहरू उठाउने काम भइरहेको छ। काहीँ पिलरहरू उठिसकेका छन् भने अब ढलानका लागि काहीँ स्ल्याब कास्टिङको कामहरू भइरहेको छ। र बिरिङ पुल क्रस गरेर हामी दुर्गापुर लागिसकेका छौँ। र यहाँ पनि देख्न सक्नुहुन्छ कालो पत्रेको लागि अन्तिम तयारी, जुन टप बेस छ त्यो हालिसकिएको छ। र यसरी ब्लकहरू यहाँभन्दा अगाडि चाहिँ यो डिभाइडर ब्लकहरू लगाउन बाँकी रहेको छ भने यहाँ चाहिँ यो ब्लकहरू पनि राखिसकिएको यहाँहरूले देख्दै हुनुहुन्छ यो दुर्गापुरको दृश्य। र यो ठुलो खण्डमा यसरी अन्तिम टप भनौँ जुन बेसको काम चाहिँ एक लाइन उत्तरतर्फ जुन दुई लेनको सडक छ त्यसमा चाहिँ बिर्तामोडदेखि करिब करिब दुर्गापुरसम्मै यसरी अन्तिम तयारीमा राखिएको छ। र यो चाहिँ देख्न सक्नुहुन्छ यसको दक्षिणतर्फको जुन दुई लेन यो पहिले नै पिच भइसकेको छ भने माथिल्लोपट्टि पिचका लागि एकदमै तयारी अवस्थामा छ, त्यहाँ अलकत्र दलेर पनि राखिएको छ। र बर्खामा पानीले डिस्टर्ब नगर्ने हो भने यो छिटै नै कालो पत्रे हुने त्यहाँ देखिन्छ। र यसरी देख्न सक्नुहुन्छ यहाँ पनि 100-200 मिटरभन्दा धेरै सडक खण्ड एकतर्फी कालो पत्रे भएको छ भने अर्कोतर्फ ब्ल्याक टपिङको लागि तयार अवस्थामा राखिएको छ। यस्तै यस्तै कामहरू यो बिर्तामोडबाट दमकसम्म जाँदै गर्दा यसरी नै चलिरहेको छन्, देखिराख्नु भएको छ। ल यहाँ पनि एकदमै कालो पत्रेका लागि अन्तिम तयारी गरिँदैछ। र 2024 देखि सुरु भएको यो प्रोजेक्ट करिब करिब 2027 अब लाग्न 5-6 महिना मात्रै बाँकी छ। र करिब 2.5 वर्ष बितिसक्दा यो 3 वर्ष योजना रहेको थियो, तर यो 3 वर्षमा पूर्ण रूपले तयार हुन्छ भन्न यसै सकिँदैन। पुलका कामहरू धेरै बाँकी छन्, धेरै ठुला नदीहरूमाथि त्यस्तै खोल्सा खोलाहरूमाथि काम भइरहेका छन् भने कालो पत्रेको काम नै अगाडि बढ्दैछ। काम अत्यन्तै सुस्त गतिमै छ र अबको केही 1 वर्ष अथवा 1.5 वर्षमा कालो पत्रे चाहिँ पूर्ण रूपले पिच जुन 95.76 किलोमिटरको सडक खण्डमा चाहिँ सम्पन्न हुने आशा गर्न सकिन्छ। करिब आजको 1-1.5 वर्ष पछाडि जुन इटहरीदेखि काँकरभिट्टासम्म भने पुलहरूको कामलाई अझै 2-2.5 वर्ष लाग्न सक्छ। र यो हामी सुरुङ्गा बजार नजिकै आइपुग्दा यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यहाँ पनि रोलरहरू चल्ने काम, जुन साइडमा रिटर्निङ वालको ग्यापमा माटो फिलिङ गरेर माटो भर्ने कामहरू, रोड थिच्ने कामहरू भइरहेको छ। र यो सुरुङ्गा बजार क्रस गर्दै गर्दा देख्न सक्नुहुन्छ यो ठ्याक्कै सुरुङ्गा र माईको जुन कोटीहोमको बिचमा, जङ्गलको बिचमा रहेको यो 4 लेनको रोड यहाँनिर पूर्ण रूपले पिच भइसकेको छ। दायाँ बायाँ तर्फै दुई दुई लेनमा कालो पत्रे देख्न सक्नुहुन्छ। यो पहिले नै आजभन्दा 5-6 महिना अगाडि नै यो यसरी सम्पन्न गराइएको थियो। करिब 500-600 मिटर जतिको सडक खण्डमा यसरी यो माईवारी र सुरुङ्गादेखि अगाडिपट्टिको सडक खण्ड। र यहाँ देख्न सक्नुहुन्छ माई पुलको छेउमा यति ठुला ठुला रिटर्निङ वालहरू उठेका छन्। यिनीहरूले तलतिरपट्टि रहेका घरहरूलाई नै छ्याप्पै छोपेको छ। र माई नदीमा पनि यो पिलरको कामहरू भइरहेको छ। पिलरहरू केही सतहभन्दा माथि यसरी उठिसकेको यहाँहरूले देखिराख्नु भएको छ। र यसरी कामको गतिविधि भनौँ यहाँहरूले हेर्दै गर्दा आफ्नो मनमा लागेका धारणाहरू जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्नुहोला। कहाँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ एक सेयर र लाइक पनि गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र यो माइधारतर्फ जाँदै गर्दादेखि यहाँ देख्न सक्नुहुन्छ दक्षिणतर्फको रोडमा चाहिँ यसरी पिचको अन्तिम तयारी, जहाँ पिच गर्नका लागि पिच गर्ने मेसिनहरू पनि त्यहाँ रेडी अवस्थामा रहेका छन्। र यो माइधार देख्न सक्नुहुन्छ ठ्याक्कै दोमुखा जाने बाटो अगाडिपट्टि यसरी रोडको काम चलिरहेको छ। र बर्खाको कारणले गर्दा अब एक महिना एक दुई महिना चाहिँ काम ठप्प हुने निश्चित छ, किन अहिले करिब करिब वैशाखदेखि नै पानी पर्न चाहिँ सुरु गरिसकेको छ। तर त्यत्रो ठुलो बाढी भेलै आउने किसिमले होइन, तर जे होस् कामलाई राम्ररी नै बाधा पुग्ने खालको पानी झरीहरू पर्ने क्रम जारी नै रहेको छ। र आज पनि हल्का छिटफुट वर्षा भइरहेको छ। हजुरहरूले भिडियोमा देख्नै सक्नुहुन्छ जुन गाडीको ग्लासमा अगाडिपट्टि यसरी पानी परिरहेको छ। र यो माइधारदेखि अगाडि पश्चिमतर्फ लाग्दै गर्दाको यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ पनि पिचका लागि एकतर्फी अन्तिम तयारी जुन टप बेस रहेको छ त्यो रेडी गरेर राखिएको छ। र यहाँनिर चाहिँ पिचै भइसकेको अवस्था छ भने यसरी काहीँ बक्स कलभटहरू अझै पनि निर्माणाधीन छन्, बन्दैछन्। ल देखिराख्नु भएछ। यो माइधार क्रस गरिसकेपछि हामी करिब करिब दुधेतर्फ लाग्दै गर्दा यहाँनिर भने यसरी दुईतर्फी नै कालो पत्रे भइसकेको यहाँले पिच देख्न सक्नुहुन्छ। जुन महेन्द्र राजमार्ग यहाँको पूर्ण रूपले स्तरोन्नति भइसकेको छ। यो खण्डमा आउने र जाने दुवै लेनहरू दुईतर्फी कालो पत्रे गरेर यहाँनिर मजाले सम्पन्न गराइएको छ। ठुलो भव्य रोड यहाँ देख्न सक्नुहुन्छ। जब यो इटरी काँकरभिट्टा यो महेन्द्र राजमार्ग पूर्ण रूपले कालो पत्रे र यो रोड विस्तारको काम सम्पन्न हुन्छ, त्यस पछाडि यस रोडमा यात्रा गर्नुको आनन्द नै बेग्लै हुनेछ। सायद ती दिन पनि आउलान्, ढिलो चाँडो काम सुस्त सुस्त भए पनि अगाडि बढ्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ फेरि अर्को बिमहरू जुन पुल माथि राख्नको लागि यसरी सम्पूर्ण प्रायःजसो ससाना खोला खोल्सीहरूमा जति पुलहरू पर्छन् तिनीहरूमाथि राख्नको लागि निमित्त चाहिँ यसरी अलग्गै सेपरेट रूपमा 35 मिटर लामा यी बिमहरू तयार गरिएको छ र यिनीहरूलाई अब बिस्तारै बिस्तारै क्रेनहरूको माध्यमले त्यहाँ राखिनेछ। यहाँ पनि देख्न सक्नुहुन्छ यो ब्रिजको लागि त्यही अगाडिपट्टि दुधे पुल यो देखिराख्नु भएको छ र दुधे पुग्नै लाग्दाखेरि यो किसिमको यहाँहरूले देखिराख्नु भएको छ। पिचको लागि अन्तिम तयारी एक साइडमा पूर्ण रूपले कालोपत्रे भइसकेको छ भने अर्कोतर्फ पनि गाडीहरू चाहिँ छोडिएको छैन, तर त्यहाँ पनि पिच भइसकेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। ल, यहाँ पनि अरू बिमहरू देख्न सक्नुहुन्छ। पुलका लागि 35 मिटर लामा बिमहरू सेपरेट रूपमा तयार गरेको र यहाँ पनि त्यस्तै किसिमका बिमहरू। र यो सायद हामी झिलझिले बजारको दृश्य यहाँले देखिराख्नु भएको छ र यहाँ पनि काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। रिटेनिङ वालहरूको बिचमा माटो फिलिङ गर्ने काम, पानी परिरहेको छ, तैपनि कामलाई केही मात्रामा सञ्चालनमा सुचारू रूपमा गरिराखिएको छ। माटो फिलिङ र त्यसै गरी रोडलाई कम्प्रेसर गर्ने, थिच्ने काम। यहाँ पनि देख्न सक्नुहुन्छ यो शिव 87 नगरपालिका अन्तर्गत यहाँ पनि कालोपत्रे पूर्ण रूपले सम्पन्न गरिसकिएको छ। दुईतर्फी नै कालोपत्रे भव्य रोड यहाँ देखिराख्नु भएको छ। र यो टुँडामारी भन्ने चाहिँ सडक खण्ड, टुँडामारीको यो सडक खण्ड देखिराख्नु भएको छ। डुँडामारी न टुँडामारी केही भन्छ, डुँडामारी त्यहाँको रोड यहाँनेरि अलिकति पिच पनि भइसकेको थियो भने उता उत्तरतर्फको साइडमा पिचका लागि तयार पारिएको र राखिएको छ तयार गरेर भने यतापट्टि बाँकी रहेको छ। जब उतापट्टिको रोड पिच गरिसकेर उताबाट भेहिकल्सहरू छोडिन्छ तब फेरि यतापट्टि पिचको लागि बेस हाल्ने कामहरू तयार हुनेछ। यहाँ पनि लामो एरियामा यसरी सडकलाई पिच गर्नका निम्ति अन्तिम तयारी गरेर राखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ पूर्ण रूपले जुन डिभाइडर ब्लकहरू छ त्यो हालिवरी अब एकदम पिचका लागि तयार अवस्थामा रहेको छ। अब यो देख्न सक्नुहुन्छ धरमपुर, हामी धरमपुरको रोड जुन दुईतर्फी नै कालोपत्रे धेरै पहिला भइसकेको थियो, यहाँ करिब करिब 8-9 महिनै भइसकेको छ भने यहाँनिर दुईतर्फी कालोपत्रे पूर्ण रूपले सम्पन्न भइसकेको छ र दुवैतर्फ गाडीहरू आउने जाने गर्न थालिसकेका छन्। यो धरमपुरदेखि अगाडि जाँदै गर्दा जुन भिडियो यहाँले देखिराख्नु भएको छ कामको अवस्था। यहाँ पनि कालो पत्रेको लागि अलकत्र दलियोरी देख्न सक्नुहुन्छ, एकदमै रेडी अवस्थामा रहेको छ। र यो कमल खोला तर्फ जाँदै गर्दा यो कमल खोला जुन शिव सताक्षी नगरपालिका र कमल गाउँपालिकालाई जोड्ने यो ब्रिज, यहाँनेरि ब्रिजको काम यो यसरी पुलहरू पिलरहरू पहिले नै राखिएको छ भने बनाइसकिएको छ। अनि अब यो कमल गाउँपालिका कमल 4 तर्फको यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यहाँ पनि पिचको लागि अन्तिम बेस हाल्ने काम यहाँ सकिएको छ, यसरी तयार पारेर राखिएको छ। डिभाइडर ब्लकहरू दुईतर्फी रोडको छेउछाउमा अड्याएपछि अब यहाँनिर चाहिँ पिच भइसकेको देख्न सक्नुहुन्छ। र यसरी नै खण्ड खण्ड रूपमा पिचहरू धेरै गरिसकिएको छ। अघि मैले हजुरहरूलाई बताइसकेँ कि इटहरीबाट काँकरभिट्टासम्म करिब करिब 40 देखि 45 किलोमिटरको सडक खण्ड चाहिँ यसरी कालोपत्रे भइसकेको छ, जसलाई खण्ड खण्ड रूपमा यसरी कालोपत्रे सम्पन्न गरिएको छ। र यो देख्न सक्नुहुन्छ, यो अब हामी केर्खातर्फ लाग्दै गर्दा यो कमल गाउँपालिकाकै यहाँ पनि देख्न सक्नुहुन्छ दुईतर्फी रूपमै कालोपत्रे भइसकेको छ र सवारी साधनहरू दुवैतर्फबाट चलिरहेको गुडिरहेको यहाँले देख्न सक्नुहुनेछ। र यो पानी परेको कारणले केही ग्लासमा चाहिँ यो सिसामा पानी यसरी परिरहँदा केही भिडियो अलिक प्रष्ट रूपमा नआउने देखिरहेको छ। यहाँनिर अर्को पुल पनि नयाँ एकदमै देख्न सक्नुहुन्छ, ढलानको काम भइरहेको छ। र वर्षाको कारणले यो हुन गएको जुन असुविधा प्रति हजुरहरू समक्ष क्षमा माग्दछु। र पनि भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। र यो केर्खाको सडक खण्ड जुन अत्यन्तै लामो सडक खण्ड यहाँनिर चाहिँ पिच भएको छ एकतर्फी भने अर्कोतर्फ पनि एकदमै पिच गर्ने तयारीमा रहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट अलि अगाडि गएपछि चुलाचुली मोड, जुन चुलाचुलीको सडक खण्ड पनि यसै गरी पिच भइसकेको छ। यो धेरै पहिला पिच भइसकेको थियो। र हजुरहरूलाई आज हजुरहरूले चाहे अनुरूप बिर्तामोडबाट इटहरी दमकसम्मको चाहिँ भिडियो मैले जस्ताको तस्तै देखाउने प्रयास गरेको छु र यो प्रयासलाई हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने पनि पूर्ण आशा राखेको छु। र एकपटक फेरि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनहरूमा मैले यस्तै यस्तै भिडियोहरू यस च्यानलमा राख्ने गर्दछु। र च्यानल सब्सक्राइब गर्नुभयो भने हजुरहरूले सहजै यो भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो देख्न सक्नुहुन्छ चुलाचुली मोडको यो दुईतर्फी कालोपत्रे रोड कति शानदार रहेको छ। एकतर्फ जङ्गल रहेको छ भने अर्कोतर्फ घरहरू, बजारहरू, यसरी बिचै बिचबाट 4 लेनको ठुलो महेन्द्र राजमार्ग यसरी चिल्लो आफ्नो स्वरूपलाई फेर्दै अगाडि बढिरहेको छ। र यो नेपालकै लाइफलाइन भनौँ, पूर्वदेखि पश्चिमसम्मकै जनताहरूलाई एक आपसमा जोड्नको निमित्त यो महेन्द्र राजाले उनकै पालामा खोलेको जुन रोड अहिले वान वेबाट टु वे गरियो, त्यस पछाडि यो 4 लेनको बनिँदैछ।
र यो नेपालको लाइफ लाइनै मानिन्छ। र अहिले त यस्ता धेरै सडक खण्डहरू यसै रोडको दायाँ बायाँ गरेर तीन चाडा करिब करिब पूर्वदेखि पश्चिमसम्मै जोड्ने सडकहरू निर्माण गरिँदैछ। कति निर्माणाधीन छन् भने कोही निर्माण गरिने योजनामा छन्। र यी रोडहरूले पक्कै पनि नेपालको अर्थतन्त्र, नेपालको विकासका निम्ति केही इँटाहरू थप्नेछन्, यही आशा अपेक्षा। र जुन एउटा रोडले धानिरहेको ट्राफिक त्यो पनि धेरै मात्रामा कम हुने चाहिँ निश्चित रहेको छ। हालाकि काममा अलिक ढिला सुस्ती भने सर्वसाधारणलाई सास्ती, यो जुन बाटो बनिने क्रममा यहाँ धुवाँ धुलो यात्रा गर्ने क्रममा र ट्राफिकको जुन समस्या धेरै नै आउने गरेको छ। तर अब नभक्काइकन यसलाई सुचारू गर्नका निम्ति भक्काउनु पर्ने नै हुन्छ र रोडहरू केही मात्रामा बन्दै पनि छन्। आजको असुविधाले पछि जब पूर्णता पाउँछ त्यो फेरि एकदम सुविधाका रूपमा परिणत हुनेछ। यो पाडाजुङ्गीको दृश्य यहाँले देख्दै हुनुहुन्छ। अब हामी करिब करिब दमक आउनै लागेका छौँ। यहाँभन्दा अगाडि रतुवा पुलको शानदार ब्रिजको दृश्य पनि हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै करिब करिब अब आजको यस भिडियोको अन्त्यतर्फ आउँदै गर्दा यो अगाडिको पुलको दृश्य पनि हजुरहरूले हेर्न नछुटाउनु होला। यो रतुवा खोला दमक र पाडाजुङ्गीतर्फ जोड्ने जुन रतुवा पुलको अहिले बन्दै गरेको शानदार ब्रिजको दृश्य यहाँहरूलाई छोड्दै आजको यस भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हाम्रो भेट आगामी भिडियोहरूमा हुने नै छ। ल, यसरी देख्न सक्नुहुन्छ यो ब्रिज एकदमै आकर्षक रूपमा बन्दैछ, भव्य बन्दैछ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आजको भिडियोबाट हस्त हजुरहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।